ओए ओए तोरी लाउनेहरू छौँ। के छ तयारी, कुन चरणसम्म पुग्यो, कस्तो अवस्था छ अहिले एनपिएल?
अब यहाँहरू पनि ग्राउन्डमा हुनुहुन्छ, भेन्यू यही हो होइन। युद्ध स्तरमा चाहिँ आफ्नो जिम्मेवारी पाएका छ, अन the ground र आउटसाइड ग्राउन्ड, पेभेलियनदेखि लिएर सबै तयारी भइरहेछ र अन्य कुरा पनि भइरहेछ। मलाई लाग्छ अब नेपालमा यस्तै हो होइन, लास्ट आवरसम्म तयारी नै हुन्छ होइन। भोलि 12:15 पहिलो बल ड्रप हुने हो, त्यो बेलासम्म विभिन्न तयारी अधुरै रहन्छ। तर मलाई लाग्छ लगभग लगभग 90% भन्दा बेसी 95% तयारी भइसकेको छ। केही सामान्य फर्मेलिटिजहरू बाँकी छ।
क्यानको एउटा पहिलो राम्रो खालको उपलब्धि भनौँ, जुन चाहिँ फ्रेन्चाइजी लिगमा चाहिँ यस्तो किसिमको कार्यक्रमहरू गर्न सकेको भनेर समर्थन पनि धेरै आइरहेछ र स्वाभाविक रूपमा आलोचना पनि हुन्छ। के लाग्छ तपाईँलाई खासमा?
होइन, समर्थन धेरै छ। के हुन्थ्यो पहिला पहिला के हुन्थ्यो भने समर्थन कम होइन, आलोचना धेरै हुन्थ्यो। अहिले 90% समर्थन छ, 10% आलोचना होइन। त्यस कारणले आलोचना स्वाभाविक हो। आलोचना भएन भने सच्चिँदैन, आलोचना भए आफूलाई हामी करेक्सन गर्न सक्दैनौँ, आलोचना आउनुपर्छ होइन। यसमा म क्लियरै छु। तर एउटा क्यानको एउटा चाहिँ सुरुदेखिको नेपाल प्रिमियर लिग आफ्नो एउटा गौरवको महत्त्वाकाङ्क्षी योजना पनि हो। यसले नेपाली क्रिकेटलाई, नेपाली खेलाडीलाई, नेपाली क्रिकेट सङ्घलाई, इभन कि नेपालको इकोनोमीलाई यसले चाहिँ कुनै न कुनै रूपमा टेवा गर्न सक्छ, चेन्ज गर्न सक्छ भनेर सुरु गरेको। मलाई लाग्छ समग्र देशको सपोर्ट र यहाँहरूको सपोर्टका कारणले यसले हाइट लिएको छ। यो एकदमै भव्यमै छ।
निरन्तरता कतिको रहन्छ भन्ने कुरा सबैभन्दा ठुलो प्रश्न छ अहिले होइन, किनकि विभिन्न यस्ता लिगहरू भए पनि, यो लेभलमा नभए पनि लिगहरू भए, तर निरन्तरता दिन सकिएन।
अब दुईवटा कुरा हो, मैले यहाँले भनेको कुरा मैले बुझेँ। एउटा त के हो भनेपछि लिग चाहिँ जहिले पनि चल्ने भनेको इकोनोमी पैसाले होइन। ओनरहरू हुनुहुन्छ 8वटा टिम, उहाँहरूलाई चाहिँ मलाई लाग्छ 1 2 3 सिजन चाहिँ घाटा छ। उहाँहरू चाहिँ नाफा हुनुहुन्न, आफ्नो रिटर्न चाहिँ लगानी गर्न उहाँहरूलाई गाह्रो हुनसक्छ होइन। त्यस कारणले उहाँहरू कति थेग्ने भन्ने हो मेन त कुरा। त्यसपछि यो लिग चाहिँ एक स्वच्छ रूपले बाँच्नु पनि पर्यो होइन। संसारमा यस्ता धेरै लिगहरू छन्, बदनाम भएका लिगहरू। लिगमा चाहिँ बाहिरी आक्रमण हुन्छ, घुसपैठियाहरूको आक्रमण हुन्छ, इन्फ्लुएन्स गर्ने हुनसक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ स्ट्रिक्टली भनौँ न हाम्रो इन्टिग्रिटी कमिटीले हेरिरहेछ, आइसिसीले एकदम मोनिटरिङ गरिरहेछ। त्यस कारणले दुईवटा कुराले हो लिग हुन्छ। बाँकी चाहिँ आयोजनाको रूपमा, आयोजक भव्य बनाउने रूपमा नेपाल क्रिकेट सङ्घले कहीँ कसर बाँकी राखेका छैन। यसको हाइट बढाउने, यसलाई चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा चाहिँ होइन प्रख्यात बनाउने, प्रसारणको हिसाबले होस् या ग्राउन्डको ब्रान्डिङको हिसाबले होइन, र अन्य नेपाली दर्शकहरूलाई दिन सक्ने होइन सुविधाका हिसाबले हो, क्रमशः नेपाल क्रिकेट सङ्घले प्रयास गरेको छ। अब पहिलो वर्ष नै सबै कुरा सम्पन्न गाह्रो छ, तर हाम्रो यो सकारात्मक प्रयास अब टियु मैदानबाट सुरु भएर देशभरि चाहिँ एनपिएललाई लानुपर्छ भन्ने नै
जस्तो 8वटा टिम छ भन्ने कुरा आयो होइन, टिम नबढाउने भन्ने कुरा पनि सुनिरहेछौँ हामीहरू। अनि फेरि अब जसरी तपाईँले भन्नुभयो पहिलो दोस्रो तेस्रो वर्ष चाहिँ अब जसले टिम किन्यो टिमका ओनरहरूलाई चाहिँ फाइदा नहुने भन्ने कुराहरू आइराखेको छ। किन अर्को वर्षदेखि नयाँ टिम नथप्ने हो कि यतिसँगै 10 वर्षको एग्रिमेन्टहरू पनि भएको छ भन्ने कुराहरू आइरहेको छ, के हो खासमा?
हो। नयाँ होइन, अहिले यहाँ एउटा कुरा पर्फेक्टली म होइन, सिन्डिकेट त लगानी भएपछि सिन्डिकेटै हुन्छ।
यसले त सिन्डिकेट टाइपको कुरा पनि देखायो नि काहीँ न काहीँ, होइन र?
मैले अहिले पनि दुईवटा टिम बढी भएको मलाई व्यक्तिगत रूपमा लाग्यो। तर नेपालमा यति प्रेसर, यति चाहना कि हामीले चाहिँ टिम चाहियो भनेर 8वटा टिम हामीले बोर्डले रातारात निर्णय गरेर 8वटा टिम गऱ्यौँ होइन। वास्तवमा एसोसिएट कन्ट्रीमा 8वटा टिमबाट फ्रेन्चाइजी लिग सुरु गर्नु भनेको not a जग, यो चुनौती हो होइन। तर नेपालमा एउटा क्रेज छ, फ्रेन्चाइजी ओनरहरूले पनि हामीलाई टिम चाहियो भन्ने एउटा प्रेसर पर्यो। त्यस कारणले हामीले सुरुमै भनेको छौँ यहाँलाई चाहिँ सुरुवाती केही वर्षमा यहाँले च्यालेन्ज स्वीकार गर्नुपर्ने हुन्छ आर्थिक रूपले भन्ने उहाँले स्वीकार गरेर आउनुभएको छ। टिम थप हुँदैन होइन, यही टिमलाई व्यवस्थित 10 वर्ष 8वटा टिम पनि धेरै हो कि, मैले सुरुमै भने नि त 6वटा टिमबाट सुरु गर्न पाएको भए हुन्थ्यो।
कति वर्षलाई, 10 वर्षसम्मलाई टिम नहुने?
तर मैले भने क्रिकेटको क्रेज, दबाब र ओनरहरू या फ्रेन्चाइजीहरू जुन इच्छा धेरै उहाँले राखिसकेपछि हामीले रातारात 8वटा बनाएको हो। त्यस कारणले अहिले त एग्रिमेन्ट गऱ्यो, उहाँहरूको लगानी पहिला फिर्ता हुनु पर्यो, त्यसपछि उहाँलाई यत्रो लगानी गरेपछि थोरै बहुत आखिर व्यवसाय हो नि, ठिक छ क्रिकेटका सोखिन हुनुहुन्छ, क्रिकेट चिनेको मान्छे आउनुभएको छ, अल्टिमेटली त यहाँ करोड करोड पैसा वर्षको 5-5 करोड घाटा गयो भने उहाँ थेग्न सक्नुहुन्न। त्यस कारण जुन बेलासम्म यो सस्टेन हुँदैन, जुन बेलासम्म आर्थिक रूपले चाहिँ भनौँ न नाफामूलक हुँदैन, उहाँसम्म त्यसलाई दिनु पर्यो। संसारभरि यही नियम हो कि कमसेकम फ्रेन्चाइजहरूसँग 10 इयर एग्रिमेन्ट गर्ने।
जस्तो भनौँ न, कहाँ यो हेर्दै जाँदाखेरि ग्राउन्ड पनि पुरै तरिकाले सुविधा सम्पन्न नभएको भनेर बारम्बार प्रश्न पनि उठिरहेको गर्छ र अहिले यत्रो ठुलो एनपिएल जस्तो लिग होइन नेपालले भनौँ न गरिराख्दाखेरि चाहिँ यो ग्राउन्डमा पनि कति कुराहरू कमी महसुस भइ नै राखेको होला, क्यान आफैलाई पनि भइरहेको होला होइन। के छ यसका लागि अब आगामी दिनहरूमा योजनाहरू कसरी बनाउनु भएको छ? अब यो एनपिएल गरिसकेपछि क्यानलाई पनि धेरै कुराले फाइदा पनि देख्न सकिन्छ होइन, विश्वभरि चर्चा यतिकै पनि क्रिकेटसँग सम्बन्धित कुराहरूमा छँदैछ। के छ तपाईँहरूको भावी योजना यो ग्राउन्डसँग सम्बन्धित?
अब के हो भने यो प्रतियोगिताले क्यानलाई आर्थिक रूपले धेरै फाइदा हुन्छ भन्ने कुरा जो बजारमा आकलन गरिरहेको छ त्यो होइन। किन भनेपछि यहाँलाई स्पष्टमा भन्छु, यो म्यानेजमेन्ट गर्ने टिम छ, यो ब्रान्डिङ गर्ने टिम, उहाँहरूलाई हामीले पे गर्नु परेको छ। स्टार स्पोर्ट्ससँग समय किन्नु पऱ्यो पैसा तिरेर, जो प्रोडक्सन गर्ने टिम छ त्यसको पैसा खर्च गरिराखेका छौँ। धेरै कुरामा खर्च छ, सिटहरू किनेर भनौँ ग्राउन्डमा सबै लगानी नेपाल क्रिकेट सङ्घले गरिरहेको अवस्था हुनाले बाँकी प्लेयरमा टिमले गरे पनि बाँकी अन्य सुविधा बनाउनका लागि क्यानले खर्च गरेको हुनाले धेरै चाहिँ फेरि टिकटको पैसाको अनि विज्ञापनको पैसाको आदि पैसा हामीले फ्रेन्चाइजीहरूलाई दिनुपर्छ एज फर एज एग्रिमेन्ट, किनभने उहाँलाई पनि सस्टेन गर्नु पऱ्यो भन्ने हिसाबले। तर क्यानको ग्राउन्ड बनाउने योजनामा इनसाइड the perimeter ग्राउन्डभित्र धेरै दोष दिनुपर्ने ठाउँ छ जस्तो लाग्दैन, हामी उभिएको ठाउँभित्र होइन। तर
12,000 टिकट सोल्ड आउट भइसकेको छ, तर आम पब्लिकलाई बसाल्ने त फेरि खालि चौर नै छ, यस्ता कुराहरू छन् होइन,
चरको टिकट चाहिँ हामीले 12,000 बेच्ने भनेको चरकै भनेर बेचेको हो, उहाँलाई चाहिँ कुर्सी भने होइन होइन होइन, कुर्सीको टिकट पनि हो।
सोल्ड आउट भइसक्यो।
अहिले उतापट्टिको कुर्सीको टिकट पनि 800देखि 1000 टिकट कति हुन्छ, सायद 800 रेन्जमा हुन्छ। त्यति टिकट भयो हुनाले कुर्सीको 500 के अरे 700 होला ओपनिङमा, पछि बिचमा त 500 राखेको छ। यो अलिकति के हो भने यो पैसा भनेको ओनरहरूको लागि पनि, फ्रेन्चाइजीहरूको लागि पनि हो र त्यस कारणले जतिभन्दा बढी धेरै टिकट काटेर आउनुभयो होइन। हामीले पनि अर्को वर्ष यो कुर्सीहरू थप्न पायौँ, अहिले 1500 छ भने अर्को वर्ष 7000 बनाउन पायो भने त्यही रूपले अलिक बढी पैसा लिएर फ्रेन्चाइजीलाई लिगलाई बचाउन सकिएला भन्ने हो। यसमा चाहिँ हामी चाहिँ एकदम चिन्तित छौँ। जहाँ पूर्व
कतिको सहयोग पाउनु भएको छ नेपाल सरकारबाट या नेपाली व्यापारीहरूबाट, कतिको सहयोग पाउनु भएको छ? एउटा अपेक्षा हुन्छ कुनै पनि लिग गर्दा आइपिएलकै हाउभाउमै एनपिएल गर्न खोजिएको अवस्था देखिन्छ।
होइन,
स्वाभाविकै रूपमा क्रिकेटप्रतिको क्रेज नेपालको र जुन तरिकाले विभिन्न कार्यक्रमहरूमा क्रिकेट सम्बन्धी गेमहरू खेलिराख्दाखेरि जुन तरिकाले विभिन्न अर्गनाइजेसनहरूले सहयोग गर्नुभयो नेपाली खेलाडीहरूलाई, त्यसरी चाहिँ यो लिग गर्दाखेरि कतिको क्यानले सहयोग पायो?
मलाई लाग्छ सबैको सहयोग भएर, मैले भने नि 90% नेपालीको साथ समर्थन छ होइन, सबैको छ साथ समर्थन, त्यस कारणले असहयोग भन्ने कुरा छ जस्तो लाग्दैन होइन। तर अब आइपिएलले 2008मा गर्दै गर्दाखेरि त्यहाँ पनि धेरै चुनौती थियो होला नि। अहिले संसारको सबैभन्दा ठुलो लिग होइन, ठुलो लिग मात्रै होइन, क्रिकेटको सबैभन्दा ठुलो महाकुम्भ आइपिएल भएको छ होइन। त्यो कारण के हो भने दर्शकका कारणले, त्यो कारण के हो भनेको त्यहाँ इन्डियाको मिडियाहरूका कारणले होइन, त्यहाँ कम्पनीहरूका कारणले, प्रायोजकहरूका कारणले हो होइन। त्यो खेलाडीले 27 करोड आइसीमा एउटा खेलाडी बिक्यो, ऋषभ पन्त होइन, भनौँ न। त्यो कसले त्यो पैसा त आखिर अल्टिमेटली मिडियाबाट, ब्रान्डिङबाट, विज्ञापनबाट, दर्शकबाट होइन, लाख लाख रुपियाँको टिकट हुन्छ त। 1 लाखको टिकट त सामान्य हुन्छ फाइनलको दिन, आइपिएलको फाइनलको दिन होइन, आम हजारौँ टिकट लाखौँमा बिक्छ होइन। त्यस्तो खालको व्यवस्थित स्टेडियम भयो भने यहाँ पनि अब होइन 1000 2000मा बिक्ला नि राम्रै होइन भनेपछि त्यसका लागि सरकारलाई गुहारेका छौँ। सरकारले पनि आफ्टर एनपिएल चाहिँ यो टेकओभर गर्ने र हामी चाहिँ व्यवस्थित गर्छौँ, फ्लड लाइट सहित चाहिँ क्यानलाई के अरे 10 महिनाभित्र ह्यान्डओभर गर्छु भन्ने खालको निर्णय त गरेको छ। आशावादी छौँ सरकारले काम।
जस्तो भनौँ न, तपाईँले फ्लोर लाइटको कुरा गर्नुभयो, अहिले पनि त्यो पुरै तरिकाले सेवा सुविधा सम्पन्न भइसकेको अवस्था छैन, बाध्यता दिउँसै गेम गर्नुपर्ने अवस्था छ होइन। र काहीँ न काहीँ विदेशबाट पनि खेलाडीहरू ल्याउँदा, किन प्रत्येक टिममा बाहिरबाट खेलाडी लिन सक्ने भनेर एउटा जुन निर्णय, 4जना खेलाडी लिन सक्ने भनेर निर्णय गर्यो, त्यो खेलाडीलाई राख्न सक्ने उनीहरूको अब सेक्युरिटीको कुराहरू होला, विभिन्न पार्टहरू रहन्छ, त्यो चिजको लागि चाहिँ क्यान कतिको अब आफूले तयारी गरिरहेछ, के छ होइन, दिनभरि नै गेम गर्नुपर्ने?
चारजना मिनिमममा हामी एकदम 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 लिगलाई स्वच्छ बनाउने कुरामा क्यान एकदमै सचेत छ। विदेशी खेलाडीको सुरक्षा, उहाँहरूलाई दिने सुविधामा टिमहरूलाई हामीले त्यही किसिमले इन्स्ट्रक्सन दिएका छौँ। नेपालमा वर्ल्ड क्लास होटेलहरू छन्, सुरक्षा दृष्टिकोणले नेपालमा कुनै खालको अप्ठ्यारो छैन। इनसाइड the perimeter यो ग्राउन्डभित्र धेरै राम्रो छ, हामी धेरै माथि छौँ होइन। बाँकी अन्य ग्राउन्ड यो खास प्यारापिडहरूको सुविधा दर्शक दीर्घाको लागि अहिले पनि चुनौती छन्, दर्शकहरूले कम्प्रोमाइज गरिराख्नु भएको छ। मलाई लाग्छ मेबी क्रमशः यो सुधार हुँदै जान्, गत वर्षभन्दा अलिक सुधार भएको छ, नेक्स्ट इयर मेबी योभन्दा दोब्बर सुविधा होला।
क्यानको जुन यो प्रेस पासको विषय छ, त्यो प्रेस पासको विषयमा पनि सिन्डिकेट लाग्यो जस्ता कुराहरू आइरहेको छन्। 700 जनाले निवेदन दिनुभयो, तर त्यो निवेदन स्वरूप चाहिँ क्यानले चाहिँ यो मिडिया सेलेक्सनमा चाहिँ अलि राम्रोसँग काम गर्न सकेन भन्ने भित्री इन्फर्मेसन आइरहेछ।
त्यो मिडिया होइन, त्यो मिडिया कमिटी छ।
के हो खासमा कुरा?
मलाई के लाग्छ भने कन्टिन्यू क्रिकेट होइन होइन सम्पूर्ण अब एनपिएलकै लागि भनेर मिडिया आएको भने मलाई थाहा छैन।
सम्पूर्ण मिडियाहरूले नपाएको अवस्था र एउटा सिन्डिकेट लगाइएछ भन्ने पनि सुनिन्छ।
अहिलेसम्म क्रिकेटमा काम गरिराखेको, जोडिराखेको, क्यानसँग चाहिँ सहकार्य गरिरहेको कोही मिडिया पनि छोड्नु हुँदैन, त्यसबारेमा पनि जानकारी लिन्छु होइन, कसैलाई अन्याय पर्नु हुँदैन। तर यसकै लागि भने 700 जनालाई दिन सकिँदैन, त्यो सम्भव पनि हुँदैन। चाहिँ थाहा हुन्छ अर्थतन्त्रमा त अलिकति प्रभाव पार्छ हेर्नुहोस् होइन, इकोनोमीमा अलिकति हलचल त ल्याउँछ। तर यो लिग चाहिँ तपाईँले भने जस्तै लङ टर्म यसलाई चाहिँ कसरी यसलाई थेग्ने भन्ने कुराको लागि अब एक राम्रो छलफल गरेर सबैलाई विश्वासमा लिएर, खास गरेर म धन्यवाद दिन चाहन्छु सिद्धार्थ बैङ्क, एउटा नेपालको निजी बैङ्कले त्यत्रो आँट गरेको छ, टाइटल स्पोन्सर झन्डै 4 करोड वर्षको उसले खर्च गर्नु परेको छ, झन्डै एभरेजमा होइन 4 करोड चाहिँ एउटा टाइटल स्पोन्सर। यो नेपाली उसको लागि क्रिकेटका लागि त एकदम ठुलो सुनौलो दिन हो सिद्धार्थ बैङ्कले त्यत्रो लगानी गर्नु भनेको होइन, एक आँट गर्नु भनेको होइन। त्यस कारणले अब अरूले पनि क्रमशः खेलकुदमा, क्रिकेटमा, खेलकुद क्षेत्रमा हात हाल्छन् कि भन्ने एउटा त्यसबाट एउटा चाहिँ नयाँ सङ्केत चाहिँ गएको छ।
नयाँ नयाँ टिम किन्ने मान्छेहरू पनि त्यतिकै यो एनपिएलको प्रचार प्रसार पछाडि बाह्यबाट पनि मान्छेहरूले चाहिँ एकदमै लगानी गर्न खोजिरहेको कुराहरू पनि हामीले सुन्नमा आयो। के हुन्छ यो, त्यसमा पनि केही परिवर्तन आउँछ कि अब यो लिगमा चाहिँ एज it is नै त्यस्तै नै रहन्छ?
हो हुँदैन, हुँदैन। अब कसै कसै एज it is रहन्छ, कसै ओनरले म गर्दैन भनेपछि कसैलाई बेच्ने, पार्टनरसिप गर्ने, अब उसको ओनरको कुरा आयो हो भनेपछि उहाँको जिम्मा हो। हामीले क्यानले चाहिँ एग्रिमेन्ट गरेपछि उहाँलाई हटाउन सक्दैन, उहाँले आफैले छोड्नुभयो भनेपछि र हामीलाई जिम्मा दिनुभएपछि हामी नयाँ भनौँ न ओनर खोज्छौँ, होइन भने उहाँले चाहिँ नयाँलाई चाहिँ आफ्नो सेयर बेच्न सक्नुहुन्छ।
आइसिसीको कस्तो सहयोग पाउनु भएको छ यो एनपिएलसँग रिलेटेड कुराकानी?
आइसिसीको पुरा सहयोग छ, आइसिसीको पुरै सहयोग छ। आइसिसीको त एकदमै चाहिँ आइसिसीको एसोसिएटको चेयरम्यान भोलि आउँदै हुनुहुन्छ यहाँ, भोलि बिहान 8 बजी यहाँ पुग्दै हुनुहुन्छ। हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रीको चेयरम्यान, अध्यक्ष, एसोसिएट चेयरम्यान आउँदै हुनुहुन्छ, अन्य कि मित्र राष्ट्रका साथीहरू आउँदै हुनुहुन्छ। त्यस कारण आइसिसीको सबै सपोर्ट छ। आइसिसीका दुईजना सिनियर म्यानेजर र डेभलपमेन्ट म्यानेजर यी काठमाडौँमा हुनुहुन्छ, भोलिको म्याचपछि यहाँ पर्सि मात्रै जानुहुन्छ। अनि एन्टी करप्सनको मामलामा आइसिसी एकदमै चनाको छ, रेगुलर टचमा छन्, एकदमै टिमहरूलाई चाहिँ अवेर गरेको छ, क्लासहरू एजुकेसन भइराखेको छ। आइसिसीको पूर्ण सहयोग छ।